पाल्पाको तिनौ गाउँपालिकामा विस्फोटक पदार्थले माछा मार्ने क्रममा एक जनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। तिनाउ 2 दोभान बुढा सडकमा विस्फोटक पदार्थ विस्फोट भएर स्थानीय 28 वर्षीय सुरज सोमैको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सुनिल मल्लले जानकारी दिनुभएको छ। बुढा सडकका मदन सोमैको घर पछाडि आँगनमा सलाईको काठीबाट माछा मार्नका लागि विस्फोटक पदार्थ बनाउने क्रममा अचानक विस्फोट हुँदा सोमै घाइते हुनुभएको हो। उहाँको उपचारका क्रममा बुटोल हस्पिटल प्राली रूपन्देहीमा मृत्यु भएको प्रहरीले जनाएको छ। विस्फोटक पदार्थ विस्फोट हुँदा रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 डिङ्गर नगर घर भई बिहिबार मदन बहादुर सोमैको घर आउनुभएका 21 वर्षीय कोशिश भुजेल र 28 वर्षीय कुशल भुजेल रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उहाँहरूलाई उपचारको लागि बुटोल हस्पिटल पठाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।